जाडो ह्वात्तै बढ्यो, चिसोले यतिखेर जनजीवन प्रभावित बनेको छ।
साथीहरू, जाडो त ह्वात्तै बढेको छ, तर जाडोलाई न्यानो बनाउनको लागि अहिले हामीसित आइसकेको छ इन्फ्रारेड हिटिङ बल्ब। तपाईँको खास गरी यसलाई पोल्ट्री बल्ब भनेर पनि चिनिन्छ र यो खास गरी अहिले हेर्ने नै पोल्ट्रीमा चाहिँ एकदमै बढी डिमान्ड यसको छ, किनभने हामीले जाडोमा चल्ला हुर्काउन निकै नै गाह्रो हुन्छ, भर्खरको चल्लालाई हुर्काउन निकै नै गाह्रो हुन्छ। पोल्ट्री फार्ममा चाहिँ हिट दिएर न्यानो बनाएर चल्ला हुर्काउनको लागि चाहिँ यो बल्ब चाहिँ बढी युज हुने गर्दछ। यो पोल्ट्री कुखुरा चल्लालाई मात्र नभई ठुलोलाई पनि हामीले धेरै जाडो भएको छ भने त्यसलाई पनि युज गर्न सकिन्छ। हामीले गाई भैँसी फार्ममा, बुङ्गुर फार्ममा, पाठापाठी भर्खर जन्मिरहेका छन् बाख्राको भने त्यस्तो फार्ममा पनि तपाईँको बच्चाहरूलाई न्यानो दिनको लागि पनि यो हामीले युज गर्न सकिन्छ। यदि हजुरहरू पनि यस्तै इन्फ्रारेड हिटिङ बल्बको खोजीमा हुनुहुन्छ, पाइराख्नु भएको छैन भने अहिले हामीले नेपाल अधिराज्यभरि नै यो किसान साथीहरूलाई अथवा जहाँ जहाँ यसको आवश्यक छ उहाँ साथीहरूलाई चाहिँ हामीले डेलिभरीको सुविधा दिइराखेका छौँ। हामीले दुर्गमदेखि दुर्गम ठाउँमा पनि हामीले यो अहिले किसान साथीहरूलाई पुगाउने सुविधा दिइराखेका छौँ। धेरै जस्तो ठाउँमा यो बल्बहरू नपाएर किसान साथीहरूले फोन गरेर पनि अर्डर गर्नु, हामीले ठाउँ ठाउँमा पुर्याइदिने सुविधा पनि दिएका छौँ। यदि हजुरहरू पनि यस्तै हिटिङ बल्बको खोजीमा हुनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हामीले डेलिभरीको सुविधा दिनेछौँ। कम्तीमा तपाईँले 3वटा पिस चाहिँ अर्डर गर्नुपर्ने हुन्छ, 3वटा बल्ब चाहिँ अर्डर गर्नु भने चाहिँ हामीलाई पठाउनु पनि सजिलो हुन्छ। कम्तीमा अर्डर तपाईँले 3 पिस गरिदिनु होला। यदि हजुर नजिकै हुनुहुन्छ, यो मेरो लोकेसन भनेको चन्द्रागिरी दहचोक पेट्रोल पम्प नजिक हो। तपाईँले म्यापमा लोकेसन हेर्न सक्नुहुन्छ, अधिकारी पोल्ट्री सप्लायर्स भनेर तपाईँले सर्च गर्नुभयो भने चन्द्रागिरीमा तपाईँ यहाँ नजिकै हुनुहुन्छ भने आफै आएर एउटा दुईवटा जतिवटा पनि लैजान सक्नुहुन्छ। साथीहरू, यस्तै हजुरलाई हिटिङ बल्ब यदि यो जाडोमा आफ्नो वस्तु चल्लाहरूलाई जोगाउनुको लागि, चिसोबाट जोगाउनुको लागि यदि यस्तै हिटिङ बल्बको खोजीमा हुनुहुन्छ भने हजुरले आज नै भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।